विविध संस्थाका साथीहरू, विविध क्षेत्रमा आबद्ध हुनुभएका कलाकर्मीहरू, विविध क्षेत्रमा आबद्ध हुनुभएका पेसाकर्मीहरू र व्यवसायीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछौँ यो कार्यक्रममा हामी। र गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामुनि सूर्य चन्द्र चन्द्र सूर्य झन्डा जुन छ हाम्रो, त्यसमुनि चाहिँ एकताको प्रतीक जुन झन्डा छ, जुन देशको माटो छ, जुन हाम्रो यो भूगोल छ, त्यसमा चाहिँ एकबद्धता जनाइदिनु, एकाग्र भएर यो माटो बचाउने कार्यक्रममा लागौँ। त्यसपछि हाम्रो विकासले, हाम्रो देशले मुहार फेर्नेछ साथीहरू। अब सधैँ यस्तै रहिरहनु पर्ने, यस्तै बाँचिरहनु पर्ने, परदेशमा हामी बालुवा चालेर बस्नुपर्ने, विदेशमा विभिन्न युरोप अमेरिकामा अरूको गुलामी गरेर बस्नुपर्ने दिनलाई हामीले अन्त्य गर्नुपर्छ। ती साथीहरूलाई पनि हामीले फर्काउनुपर्छ, ती दाजुभाइहरूलाई पनि आफ्नै देशमा हाँसेर नाचेर बाँच्न सक्ने स्थिति पैदा गराउन सक्नुपर्ने स्थिति आइलागेको छ हामीलाई। त्यसैले हामी एकबद्ध भौँ। र दुःखको कुरा के लाग्छ भन्दा अस्तिको हप्ताको कार्यक्रममा मैले 26 खरब भनेको थिएँ देशको ऋण। अस्तिको हप्तासम्म यो राष्ट्रमा 26 खरब लगभग ऋण थियो, आज 27 खरब पुगेको छ एक हप्ता आउँदा नआउँदै साथीहरू। 1 खरब अर्थात् 100 अरब अर्थात् 1000 करोड ऋण देशले के गरिसकेको छ, बोकिसकेको छ साथीहरू। विचार गर्नुहोस्, हप्तै पछि ऋण, महिनै पछि ऋण देशले बोकेको छ। र यी सडकहरू हेर्नुहोस् त कस्तो असरल छन्, कस्तो अव्यवस्थित छ। त्यो ऋणले के भइराखेको छ हामी जनताले सोध्नु पर्दैन, हाम्रो टाउकोमा त्यो ऋण छ। हामी ट्याक्स मार्फत हामीले पिएको पानी र तपाईँले किनेको झाडु कुप्पो मार्फत पनि हामीले ट्याक्स तिरेका छौँ साथीहरू। तपाईँले लगाएको जुत्तादेखि, तपाईँले लगाएको भित्री वस्त्रदेखि टुथपेस्टसम्म हामीले ट्याक्स तिर्छौँ साथीहरू। त्यो ट्याक्सको सुविधा के छ तपाईँहरूलाई कहिल्यै सोच्नु भएको छ? तपाईँले खाएको खानामा ट्याक्स छ, तपाईँले खोलेको सटरमा ट्याक्स छ, तपाईँले आयात गरेको सामानमा ट्याक्स छ, हरेक क्षेत्रमा ट्याक्स छ। अनि देशमा 27 खरबको ऋण पनि छ साथीहरू। र आज ट्याक्सले सरकारी कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति पैदा भएको छ। कहिल्यै सोच्नु भएको छ देश के हुँदैछ? देश कङ्गोतिर जाँदैछ साथीहरू, देश हाइटी हुँदैछ साथीहरू, देश अफगानिस्तान जस्तो हुँदैछ साथीहरू। कहिल्यै मनन गर्नुभएको छ? यही कारणले गर्दा म स्वतन्त्र युवाको तर्फबाट सडकमा आएको छु साथीहरू। राष्ट्रिय झन्डालाई प्रेम गर्न मन लाग्यो, राष्ट्रको माटोको टीका लगाउन मन लाग्यो र नेपाल आमालाई म उनको काँधमा बस्न मन लाग्यो र बुद्धको शान्ति आफूभित्र प्रवेश गराउन मन लाग्यो, शिवको शिवत्व ध्यान आफूभित्र जागृत गर्न मन लाग्यो, किराँतको प्रकृति पूजा, वायुदेखि लिएर सूर्य देवता, चन्द्रमा देवता, चन्द्र देवता भन्ने हाम्रो धर्मको सारलाई पछ्याउन मन लाग्यो। र हाम्रा पिता पुर्खाले गोदमा हाम्रा आमाहरूले सुत्केरी भएर पनि एउटा हातमा खुकुरी र अर्को हातमा भर्खर जन्मिएको बाल शिशुलाई च्यापेर युद्ध लडेको सम्झना आयो साथीहरू। र अङ्ग्रेजहरूलाई परास्त गरेर हाम्रो यो भूभागलाई बचाएको, हाम्रो यो खाल्टोलाई बचाएको, हाम्रो यो नेपाललाई बचाएको, हाम्रो सभ्यता र कलालाई बचाएको यो भाव म भित्र पैदा भयो आज साथीहरू। त्यसै कारणले हामी सडकमा छौँ, त्यसै कारणले जनतालाई भन्दैछौँ साथीहरू, तपाईँको ट्याक्स खोज्नु, तपाईँले तिरेको त्यो ट्याक्सको सुविधा कि तपाईँ लिनुहोस् कि देशले, देशको यो हविगतले त्यो देखिहाल्नु भएको छ, पाएको छैन, त्यो खोज्नुहोस्। तपाईँले सोध्ने बेला आएको छ, सोध्ने प्रयास गर्नुहोस्। 27 खर्ब कहाँ गयो, के केमा खर्च भयो सोध्नुहोस्। अस्तिसम्म 26 खर्ब, लगभग 26 खर्ब, सदा 26 खर्ब थियो, आज 27 खर्ब पुगिसक्यो साथीहरू। यस्तै ताल रहने भने देश त कङ्गाल भइसक्यो।
आर्थिक रूपमा टाट पल्टियो, सामाजिक र सम्मान र सौरभ र गौरवको रूपमा चाहिँ हाम्रो देश विदेशमा गएर ढुक्नुपर्ने स्थिति, कसैलाई भेट्नको लागि यस्तो स्थिति त पैदा भइसक्यो साथीहरू। त्यही कारणले गर्दाखेरि सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटै विनम्र अनुरोध हो, कुनै यो आक्रोश होइन, कुनै यो कसैसँग झगडा गर्ने कुरा होइन। यो भनेको हामीले आफ्नो अधिकार खोज्ने, हामीले तिरेको ट्याक्स कहाँ गयो? हाम्रो टाउकोमा किन 90,000 1 लाख ऋण पुग्न लाग्यो प्रत्येक व्यक्तिको? र आय सोर्सले नै किन सरकार चल्न सक्ने स्थितिमा पुग्यो? हिजो विष्णु पौडेलले अस्ति अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, अब सामान्य खर्च पनि केले धान्दैन, हाम्रो राजस्वले धान्दैन। यो मैले भनेको कुरा होइन साथीहरू, सरकारमा बस्ने जिम्मेवार अर्थमन्त्रीज्यूले भन्नुभएको र हामी जनताले नै चुनेर पठाएका हौँ र ती चुनेका जनताहरूको मत फेरि त्यही कारणले गर्दाखेरि यी कुराहरूलाई बुझेर के गर्नुहोस् भन्दा साथीहरू गोलबद्ध हुनुहोस्। आफ्नो युवा, आफ्नो वृद्धपन, आफ्नो बालपन यी चिजलाई छोड्नुहोस् र हामीलाई साथ दिनुहोस्। यो धुलो खाएर जति बस्नु भएको छ सटरहरूमा, उहाँहरू पनि एकैछिन 1-2 घन्टा हाम्रो लागि साथ दिनुभयो भने काफी हुन्छ साथीहरू। सधैँ अब यो धुलोको जिन्दगी बाँच्ने होइन, हामी अगाडि बढौँ है त साथीहरू। धन्यवाद।